नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ।
सधैँ जस्तै नेपाली शेयर बजार र यससँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज हामीहरूले एनटिसीको लाभांश सम्बन्धी जानकारी लिएर आएका छौँ। डिभिडेन्ड एनाउन्स गर्ने क्रम तीव्र रूपमा चलिरहेको छ। यसै क्रममा एनटिसीले पनि गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयरधनीहरूको लागि चाहिँ लाभांश दिने घोषणा गरेको छ। एनटिसीले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि नगदमा मात्र लाभांश दिने घोषणा गरेको छ र यसले हाल कायम चुक्ता पुँजीको 30% दरले नगद लाभांश कर प्रयोजनार्थ सहित वितरण गर्ने घोषणा गरेको छ र सो लाभांश पारित गर्न कम्पनीले पुस 30 गते राष्ट्रिय सभागृह प्रदर्शनी मार्ग काठमाडौँमा 18औं वार्षिक साधारण सभा बोलाएको छ। सो सभा बिहान 11 बजे सुरु हुनेछ भने साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले पुस 20 गतेदेखि 30 गतेसम्म बुक क्लोज गर्ने भएको छ र यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले चाहिँ कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्। र यसरी नेपाल टेलिकमले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयरधनीहरूको लागि चाहिँ कुल 30% नगदमा लाभांश दिने घोषणा गरेको छ र यो कम्पनीले चाहिँ विगतका वर्षहरूमा पनि नगदमै लाभांश दिने गरेको छ। र यो कम्पनीको डिभिडेन्ड हिस्टोरी हेऱ्यौँ भने हामीहरूले चाहिँ विगतका वर्षहरूमा यसले चाहिँ धेरै समय चाहिँ यसले नगदमा मात्रै लाभांश वितरण गरेको छ। यसले मात्रै एकचोटि आर्थिक वर्ष 2077-78 यसले बोनस र नगदमा लाभांश दिएको छ। उक्त समयमा चाहिँ यसले 20% बोनस र 20% क्यास गरेर कुल 40% लाभांश वितरण गरेको थियो र त्यसभन्दा अघि पनि नगदमा मात्रै लाभांश वितरण गरेको छ भने त्यसपछि पनि यसले नगदमा मात्रै लाभांश वितरण गर्दै आइरहेको छ। र अब यसले आर्थिक वर्ष 2078-79 हेर्ने हो भने यसले 40% नगदमा लाभांश दिएको थियो। त्यसै गरी आर्थिक वर्ष 2079-80 पनि यसले 40% नै नगदमा लाभांश दिएको थियो भने आर्थिक वर्ष 2080-81 चाहिँ यसले 30% मात्रै नगदमा लाभांश दिएको थियो भने गत आर्थिक वर्षको मुनाफाबाट पनि यसले 30% मात्रै क्यासमा लाभांश दिने घोषणा गरेको छ। र यो कम्पनीको लाभांश इतिहास हेर्ने हो भने चाहिँ केही घट्दो क्रममा यसले वितरण गर्ने लाभांश चाहिँ घट्दो क्रममा देखिन्छ। र यदि एनटिसीको लाभांश हात पार्ने सोचमा हुनुहुन्छ भने पौषको 17 गतेसम्म नेप्सेमा कारोबार गरी शेयरधनी बन्न सक्नुहुनेछ भने यसको मार्केट प्राइसको कुरा गर्ने हो भने आज पौष 9 गते क्लोजिङ प्राइस भनेको 895 रुपियाँ 40 पैसा रहेको छ। हवस् त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।